मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका बारेमा थप जानकारी लिन हामीले निर्वाचन आयोगका सहायक प्रवक्ता दुर्गा प्रसाद चालिसेलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। सहायक प्रवक्ताज्यू नमस्कार, तपाईँलाई स्पेस समाचारमा स्वागत छ।
धन्यवाद म्याम।
अब आज आइतबारबाट उपनिर्वाचनको प्रक्रिया सुरु भयो। आइतबार मनोनयन दर्ता चाहिँ समग्र रूपमा चाहिँ कस्तो रह्यो हामीलाई बताइदिनुहोस्।
आज मङ्सिर 2 गते आगामी मङ्सिर 16 गते निर्वाचनको लागि उपनिर्वाचनको लागि मनोनयन पत्र दर्ता कार्य शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ र हामीलाई प्राप्त प्रारम्भिक जानकारीमा 407 जना उम्मेदवारको नाम दर्ता भएको छ र विभिन्न पार्टीहरूले दिनुभएको छ र अहिले हामी फाइनल रिपोर्ट चाहिँ केही बेरमा निकाल्दैछौँ र अरू तयारी क्रममा सम्पूर्ण निर्वाचन कार्यालयहरू सक्रिय भई आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ र आज चाहिँ उत्साहपूर्वक कुनै 44 स्थानमा नै शान्तिपूर्ण रूपमा चाहिँ मनोनयन दर्ता भएको छ।
हजुर। हजुर। अब आगामी 16 गते हुने जुन यो उपनिर्वाचनका लागि चाहिँ कार्यतालिकाहरू चाहिँ के के छन् त?
आगामी अब यसपछिको कार्यतालिकामा अब हामी 2 गतेदेखि 5 गतेसम्म मनोनयनको प्रक्रिया हुन्छ र 5 गते अन्तिम नामावली प्रकाशन भइसकेपछि अहिले आज त प्रारम्भिक नामावली हो र यसपछि फिर्ता लिने दायी विरोधका कार्यक्रमहरू सञ्चालन हुन्छन् र त्यसपछि 5 गतेपछि यो अन्तिम नामावली प्रकाशन भइसकेपछि हामी मतपत्र छपाईको क्रममा अगाडि बढ्छौँ, किनकि उहाँहरूको जुन अन्तिम मतदाता नामावली अनुसार हामीले पार्टीको चिन्ह स्वतन्त्रको चिन्हसहित मतदाता मतपत्र छाप्नुपर्ने हुन्छ र त्यो मतपत्र 7 देखि 10 सम्म हामी छापेर सम्बन्धित जुन वडा केन्द्रमा जहाँ निर्वाचन कार्य स्थापना भएको छ अथवा पालिका स्थापना भएको छ त्यो स्थानमा हामी पुर्याउने हाम्रो योजना छ।
हजुर। अब यसपटक जुन सुरक्षाका हिसाबले पनि संवेदनशील मानिएका निर्वाचन स्थलहरू चाहिँ कुन कुन हुन् जस्तो लाग्छ तपाईँलाई र सुरक्षाका हिसाबले पनि सुरक्षा निकायसँग चाहिँ कसरी यहाँहरूले समन्वय गरिरहनु भएको छ?
हजुर, सुरक्षा निकायको उच्चपदस्थ पदाधिकारीसँग निर्वाचन आयोगले सम्पर्क गरेर आज एक खालको छलफल भएको छ र उहाँहरूले सुरक्षा योजना तयारी गर्दै हुनुहुन्छ। आज सुरक्षा निकायका संयन्त्रहरूसँग पनि आज निर्वाचन आयोगको प्रभारीज्यूको उपस्थितिमा आयोगको आयुक्त सगुन शमशेर जबराज्यूको संयोजकत्वमा एउटा मिटिङ भएको थियो र उहाँहरूले सुरक्षा योजना तयारीको क्रममा हामीसँग छलफल गरेर अन्तिम तयारी गर्दै हुनुहुन्छ र उहाँहरूले मतदाताको सुरक्षा, मतदान केन्द्रको सुरक्षा लगायतको विषयहरूको प्लान बनाउँदै हुनुहुन्छ र खास गरी अब अहिले आम चुनावको जस्तो थोरै सबै स्थानमा नहुने भएको भएर धेरै संवेदनशील कुराहरू छैन, तर संवेदनशील क्याटेगोरी उहाँहरूले हामी ल्याउँछौँ भन्नुभएको छ।
हजुर।
जस्तै विशेष गरी अब हिमाली दुर्गम हिमाली जिल्लाहरू बाजुरा, हुम्ला र दोलखाको गौरीशङ्कर गाउँपालिका पनिलाई पनि अब त्यो भौगोलिक हिसाबले सम्झ, अरू त अहिले थ्रेटको हिसाबले संवेदनशील मानिएको छैन भन्ने छ उहाँहरूको प्रस्तुतिमा, तर भौगोलिक विकटता र अब मङ्सिर 16सम्म कतै हिमपात हुन सक्ने सम्भावना लगायतको उच्च हिमाली भेगमा जस्तै ताप्लेजुङ, बाजुरा, हुम्ला, डोल्पा लगायत दोलखाको उच्च भाग लगायतकोमा केही समस्या हुन्छ कि भन्ने कुराहरूको हिसाब त्यही खाले प्लान बनाएर यस्तो अवस्थामा मतपेटिकाहरूलाई हेलिकप्टरबाट ढुवानी गरेर गाउँपालिका केन्द्रसम्म अथवा नगरपालिका केन्द्रसम्म ल्याउने गरी प्लान गर्ने गरी आज प्रारम्भिक सरसल्लाह भएको छ।
हजुर।
त्यही अनुसार उहाँले सूचना पेश गरेपछि आयोगबाट निर्णय भएपछि त्यो कार्यान्वयनमा जान्छ।
सर, अब यो निर्वाचन भन्ने बित्तिकै मतगणनाको समयलाई चाहिँ अत्यन्त झन्झटिलो मानिने गरेको छ हैन? अब यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि निर्वाचन आयोगले चाहिँ के कस्तो तयारी गरिरहेको छ यो पनि जानकारी गराउनु होला।
हजुर, यसमा विगतमा धेरै लामो समय लाग्यो, झन्डै भयो भन्ने कुराहरू पनि नआएको होइन र अहिले अब सीमित के अरे क्षेत्रमा मात्रै भएको कारणले यसमा अहिले योजना के छ भने अर्को फेरि अहिले वडामा पनि जुन जुन वडामा चाहिँ छुटछुटै भएको ठाउँमा जहाँ चाहिँ वडा मात्रै छ त्यहाँ पनि छुट्टै निर्वाचन कार्यालयहरू नै स्थापना भएको छ वडामै। त्यसो भएर त्यो कलेक्सनमा धेरै समस्या नहुने र वडामै सङ्कलन गरेर त्यहीँ उहाँहरूले चाहिँ त्यसको घोषणा गर्नुहुन्छ।
हजुर।
त्यस कारणले उहाँलाई धेरै त्यो मतदान मतपेटिका कलेक्सनमा धेरै समय लाग्ने अवस्था छैन। तर एउटा मात्रै सुरक्षा थ्रेट भनेको सीमित वडाहरूमा भएको धेरै ठाउँमा चुनाव नभएका कारणले अन्य क्षेत्रका अन्य अन्य स्थानका भनौँ पार्टी कार्यकर्ताहरू, राजनीतिक दलहरू अर्थात् अरू समुदायहरूको बढी चाप हुन्छ कि अर्थात् त्यहाँ कुनै सुरक्षा थ्रेट हुन्छ कि भन्ने तर्फ पनि हामी सचेत छौँ भन्ने सुरक्षा निकायको प्रवक्ताबाट आएको छ। अरू विषय त कुनै समूहगत रूपमा यो चुनावलाई विषयमा त्यस्तो खालको थ्रेट चाहिँ भएको छैन भनाइ छ उहाँहरूको।
हजुर। अन्त्यमा सर, अब यो समग्र नेपालीलाई जुन यो मङ्सिर 16 गते हुन लागिरहेको उपनिर्वाचन लक्षित आयोगका तर्फबाट चाहिँ के सन्देश चाहिँ तपाईँ दिन चाहनुहुन्छ?
हजुर हजुर, निर्वाचन आयोगले सम्पूर्ण आम मतदाता, सञ्चारकर्मी, त्यसपछि अब नागरिक समाज, राजनीतिक दल र सम्पूर्ण चाहिँ नेपाल सरकारलाई सम्पूर्ण जुन जिम्मेवार निकायहरूलाई आयोगको अनुरोध गरेर यो आचार संहिता पालना मुख्य गरी आज लागू भएको निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गरिदिनु हुन र निर्वाचनका अवांछित गतिविधिहरूलाई निरुत्साहित गर्नका लागि स्थानीय तहदेखि नेपाल सरकारसम्म प्रदेश सरकार सबैले सहयोग गरिदिनुलाई आयोगले अपेक्षा गरेको छ र त्यो आचार संहिता लागू गर्ने क्रममा कुनै कार्यक्रम गर्नुपर्ने भए पूर्व स्वीकृति लिनुपर्ने र स्थानीय प्रशासनमा जानकारी गराएर रुटहरू र त्यो कार्यक्रमको जानकारी गराई प्रमुख जिल्लाधिकारी मार्फत चाहिँ आयोगको जानकारी गराउने गरी पनि अनुरोध गरिएको छ र निर्वाचन आचार संहितामा ती कुराहरू उल्लेख छन् र आयोगको अपेक्षा भनेको सम्पूर्ण मतदाताहरूको उत्साहपूर्वक सहभागिता होस् र जनताको निर्वाचन अहिले भाग लिने मतदाता भनेको 2,26,799 मात्रै छ।
हजुर। हजुर।
सम्पूर्ण 1,81,00,000 मतदाता हिसाबले झन्डै 2% पनि छैन, तर एउटा जनताको अभिमतलाई सुनिश्चित गर्नका लागि सबै पक्षहरूले सजगतापूर्वक सहभागितापूर्वक स्वच्छ निर्वाचनका लागि सहयोगको लागि चाहिँ आयोगको अपेक्षा छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, केही कुरा राख्ने समय दिनुभएको यहाँहरूलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहायक प्रवक्ता दुर्गा प्रसाद चालिसे। उहाँसँग हामीले उपनिर्वाचनको यो सन्दर्भमा कुराकानी गर्यौं। अब।